नमस्कार, म दीक्षा सापकोटा र म आज पुनः हजुरहरू समक्ष आफ्नो एउटा कविता लिएर उपस्थित भएको छु। आज हामी लकडाउनको 32औं दिनमा छौँ र आज सम्पूर्ण विश्व नै कोरोनाको महामारीको सामना गर्दैछ र कोरोनाले गर्दा आज लाखौँ मानिसहरू सङ्क्रमित भइसकेका छन् भने हजारौँले आफ्नो ज्यान गुमाइसकेको अवस्था छ। र यस्तो अवस्थामा पनि कोही एक छ जो मुस्कुराइरहेको छ, त्यो हो प्रकृति। र यही विषयलाई लिएर आज मैले एउटा कविता तयार गरेको छु र आशा गर्दछु हजुरहरूलाई मेरो कविता मन पर्नेछ। म आफ्नो कविता सुरु गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ आज प्रकृति मुस्कुराइरहेछ। आज प्रकृति मुस्कुराइरहेछ, आज प्रकृति मुस्कुराइरहेछ। पन्छीहरू गाइरहेछन् अनि फुलहरू झिलमिलाइरहेछन्। आज प्रकृति मुस्कुराइरहेछन्। आज प्रकृति मुस्कुराइरहेछ, पन्छीहरू गाइरहेछन् अनि फुलहरू झिलमिलाइरहेछन्। हावाहरू उडिरहेछ अनि नदीहरू झुलिरहेछ। आज प्रकृति खिलखिलाएर हाँसेको छ। आज प्रकृति खिलखिलाएर हाँसेको छ। आज प्रकृति मुस्कुराइरहेको छ। मानिसको व्यवस्थामा, मानिसको व्यवस्थामा अनि उसको लाचारीमा, मानिसको व्यवस्थामा अनि उसको लाचारीमा आफूलाई सर्वश्रेष्ठ र महाबुद्धिमानीको उपाधि दिने, आफूलाई सर्वश्रेष्ठ र बुद्धिमानीको उपाधि दिने मानिसलाई आफैमा समेटिएको देखेर प्रकृति आज मुस्कुराइरहेछ। प्रकृति आज मुस्कुराइरहेछ। सिङ्गो पृथ्वी आज उसको घर भएको छ। सिङ्गो पृथ्वी आज उसको घर भएको छ। आफ्नो अपराधीलाई सजाय दिँदै, आफ्नो अपराधीलाई सजाय दिँदै प्रकृतिले आज न्याय पाएको छ। प्रकृति आज स्वतन्त्र भएको छ। ऊ आज साह्रै स्वच्छ देखिन्छ। ऊ आज साह्रै स्वच्छ देखिन्छ। उसका सारा मैलहरू धुलिएका छन्। ऊ आज साह्रै स्वच्छ देखिन्छ। उसका सारा मैलहरू धुलिएका छन्। उसका टाटेपाटे सेतो आँचल आज, उसको सेतो टाटेपाटे आँचल आज सफा भएर फरफराएका छन्। त्यही भएर होला, त्यही भएर होला प्रकृति आज मुस्कुराइरहेछ। प्रकृति आज मुस्कुराइरहेछ। आज प्रकृति खिलखिलाएर हाँसेको छ। आज प्रकृति खिलखिलाएर हाँसेको छ। धन्यवाद।